थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
38औं वटा शनिबार पार गरिसकेको छ, जसले गर्दाखेरि हामी 38औं दिन चाहिँ श्रम गरेर विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरू, विभिन्न घाट, मसान घाटहरूमा, विभिन्न ठाउँहरूमा हामी सरसफाइ गरेर यो स्वतन्त्र नागरिक समाजलाई हामी जनचेतनाको रूपमा अगाडि बढिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हाम्रो देशमा भ्रष्टाचार, अशासन, अनुशासन, शासन बिनाको देश भइसकेको छ। जर्जर भएर जनताहरू भौतारिरहेको अवस्थामा यो देशमा मानिसहरू बेरोजगार भएर विदेश पलायन भइरहेको अवस्थामा एकजना हाम्रो श्रमपिता धरानबाट उत्पत्ति हुनुभएको हामीले मानेका छौँ, जसले गर्दाखेरि यो देशको निकास दिन सक्नुहुन्छ भन्ने कुरा हामीले पूर्ण विश्वास मानेको छौँ। गत निर्वाचनमा स्वतन्त्र नागरिकबाट धरानका उपमहानगरपालिकाका मेयर पदमा निर्वाचित भएपछि देश विदेशमा उहाँले धरानको ठाउँमा पानी खुवाउँछु भनेर कटिबद्धता देखाउनु भएको थियो। त्यो पहिलो चरणमा 42 दिनमा काम सकेर पानी खुवाउनु थाल्नुभयो। फेरि हामी अहिले दोस्रो चरणको पानी पाइप ल्याउने काम पुरा भएको देख्नु पाइरहेका छौँ। त्यो अवस्थामा हामी भद्रपुरको तर्फबाट पनि हामी पाइप तान्नु त्यहाँ पुगेका थियौँ र त्यसकारणले उहाँको काम कारबाहीहरू, उहाँले विभिन्न ठाउँमा न्याय र स्वतन्त्र समाजको लागि न्याय र अनुशासन अर्थात् समाजलाई एउटा सही निर्देशित गर्नको लागि जुन किसिमले यो कदम चाल्नु भएको छ, यसको लागि हामी सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जबसम्म मान्छे इमान्दारिता हुँदैन, मान्छेमा निर्दयता हुँदैन, दया हुन्छ, तब मान्छे गौरवशाली बन्छ। इतिहासमा आफ्नो आफ्नो इतिहास रच्न सक्छ। भविष्यमा एउटा प्राणीले, हामी सबै प्राणीले आफ्नो प्राण पाल्न सक्छ, तर एउटा सच्चा व्यक्तिले, सच्चा नागरिकले समाजको हरेक व्यक्तिलाई एउटा उदाहरणीय काम गर्ने बाटो देखाउन सक्छ भनिरहनु भएको छ। थुप्रै कुराहरू छ उहाँहरूले भन्नुभएको, सुनिरहेका छौँ, बुझिरहेका छौँ। त्यस कारणले धेरै कुराको यहाँ मैले बखान गर्नुभन्दा स्वयं उहाँ यहाँ आउनु भएको छ। उहाँको विचारहरू हामीलाई सुन्नु उत्सुकै छौँ। त्यसो भए हुनाले आज यो भद्रपुर नगरपालिका कमलढाप भन्छ यसलाई, यो हाम्रो धार्मिक स्थल स्वतन्त्र नागरिक समाजदेखि लिएर विभिन्न जातिहरू यहाँ आदिवासीदेखि लिएर सबै जातिको धार्मिक स्थल स्वतन्त्र रूपले यहाँनिर यो कार्यक्रम गरौँ भन्ने हाम्रो सल्लाह भएअनुसार हामी कसैको कुनै जाति, कुनै पार्टी, कुनै व्यक्ति विशेषको व्यक्तिगत हिसाबमा नभइकन सबै समाजलाई समानताको रूपमा सम्झेर यो ठाउँमा हामीले कार्यक्रम गरेको हौँ। त्यसकारणले यहाँहरू आउनुभएको छ। हाम्रो स्वतन्त्र नागरिक समाजलाई सहयोग पुर्याउनु होला, सहयोग गरिदिनु होला र सबैले यसमा सहभागिता भएर राज्यमा पहुँच पुर्याउनु पर्ने अवस्था आएको छ। म के भन्न चाहन्छु भने राजनीतिक पार्टीहरूले हामीलाई खेलाउन बनाए, धेरैचोटि खेलाउन बनाए। इतिहास पढ्ने हो भनेदेखि हामी करिब करिब नेपालमा 2007 सालदेखिको कथाहरू सुन्ने हो भनेदेखि थुप्रै कुराहरू छन् र 2047 सालसम्म भन्दा पनि हामी नागरिकको दर्जामा पुगेका थिएनौँ रहेछ भन्ने कुरा देखियो। त्यसपछि विभिन्न आन्दोलनले 62-63 को आन्दोलनमा एउटा संविधान बनायो 72 सालमा। त्यो संविधान अनुरूप यहाँनिर हामी यो देश सञ्चालन गरिरहेको छौँ। तर एउटा व्यक्तिलाई हटाएर सयौँ मान्छेहरू चाहिँ यहाँ भ्रष्टाचारी निक्ले। भ्रष्टाचारको कारणले गर्दा देश जर्जरी भएको छ।
तर पनि हामी के देख्दैछौँ भने सबैलाई थाहा छ, बुझ्दैछौँ कति हामी विभिन्न पार्टीको पछाडि दौडिरहेछौँ। अब हामी साँच्चै नै हेर्ने हो भनेदेखि अब यी पुराना पार्टीहरू भनेको चाहिँ यी थोत्रिएर रुख फयाउलिएर झरेको सुकिसके, यिनको पछाडि लाग्नु कुनै औचित्य छैन। र म यो भन्न चाहन्छु, हाम्रा नगर पिताज्यू, श्रम पिताज्यूलाई यो राज्यमा आफ्नो पहुँच पुर्याउनुलाई राजनीतिक पार्टीभन्दा वैकल्पिक कुरा छैन, गणतन्त्रभन्दा अर्को विकल्प पनि छैन। त्यसकारणले यसलाई कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, कुनै न कुनै तौरबाट चाहिँ हामी सम्पूर्ण नेपाली जनताले चाहेको समानता, न्याय र भ्रष्टाचार मुक्त देश बनाउनुको लागि एउटा चाहिँ सही कदम चालेर राजनीतिक स्तरमा चाहिँ तपाईँले देश भिजन निकाल्नुहुन्छ भन्ने कुरा म यहाँमा सल्लाह सुझाव पनि दिन चाहन्छु। अन्तमा म धेरै बोल्न चाहदिनँ, यहाँहरूको कुरा सुन्नु नै बाँकी छ। त्यसै कारणले हाम्रो भद्रपुरको तर्फबाट यहाँहरू आफ्नो विभिन्न काम व्यवसाय छोडेर यहाँ आउनुभयो। आज हामीलाई समय दिएर यस ठाउँमा आइदिनु भएकोमा यहाँहरू पाहुनाहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट र नागरिक समाजको तर्फबाट यहाँलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी, दाजुभाइ, इष्टमित्र विभिन्न ठाउँबाट आउनुभएको छ, यहाँहरूलाई पनि यस कार्यक्रमलाई भव्य रूपमा उपस्थित भएर गरिदिनु भएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्दै म नागरिक समाजको तर्फबाट सल्लाहकार सदस्यको हैसियतले यहाँहरूप्रति पूर्ण सेवा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा। जय श्रमदान।
धेरै धेरै धन्यवाद निर्बहादुर राईज्यू। सबै मिली देश बनाऊ आऊ श्रमदानमा। तपाईँहरू श्रमदानमा आउनुहुने हो? हामीले अघि हाम्रा वक्ताहरूले भनिसक्नु भएको छ, स्वतन्त्र नागरिक समाज भद्रपुरमा गठन भएदेखि हामीले 38औं हप्ताको श्रम अभियान गरिसकेका छौँ र विभिन्न सङ्घ संस्था दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई साथ दिएर आउनुभएको छ। सुरुमा हामीले भद्रपुरमा थाल्दाखेरि हामी 4 जना थियौँ अनि 4 जना हुँदाखेरि मलाई मनमा लाग्थ्यो यो 4 जना भएन भने पनि म एक्लै गर्छु भन्ने मैले एउटा अठोट लिएको थिएँ। तर 4 जना हुँदै 5 जना, 5 जना हुँदै 10 जना, 10 जना हुँदै 50 जना, अहिले त सयौँको सङ्ख्यामा तपाईँहरूले हाम्रो अभियानलाई मन पराइदिएर साथ दिइरहनु भएको छ। यसो गर्दाखेरि देश छिटो बनिँदो रहेछ नि, हो कि होइन भन्नुहोस् त? त्यसैले हाम्रो श्रमपिताको कुराहरू पनि सुन्नु छ। तपाईँहरूलाई मनमा लागेका जिज्ञासाहरू केही छ भने मनमा लिइराख्नु होला, अहिले प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरी शुभकामना मन्तव्य गरिदिनु हुन, म राखिदिनु हुन संरक्षण स्वतन्त्र नागरिक समाजका संरक्षक दत्त लिम्बूजीलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र अन्य सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र उता हाम्रो ट्राफिकका गाडी कन्ट्रोल गर्ने ट्राफिकका सरहरू र हाम्रा भित्र पत्रकार तथा युट्युब गर्ने देश विदेशमा पुर्याउने सबैलाई मेरो एकमुष्ट सेवारो नमस्ते फ्याफुल्ला, देशभरिमा जुन जुन शब्द राखिन्छ त्यो अनुसारको सेवारो भन्न चाहन्छु। श्रमदान गर्नुपर्छ। म बिहान 6 बजेदेखि लिएर बेलुकाको 7 बजेसम्म श्रमदान 3 वर्ष भयो, अझै मेरो चित्त बुझेको छैन, केही पनि गरेको रहेन रहेछ जस्तो लाग्छ मलाई। किनभनेदेखि हरेक नगरपालिकामा ठक्कर, उता गयो उतै ठक्कर, यता भएन यता चुहिएको छ, जता भएन त्यतै बिग्रेको छ। हरेक जनता घर घरमा एउटा कर्मचारी भएको भए अथवा एउटा व्यक्तिले चाहिँ जागिर खाएको भए सायद यो देशमा यति साह्रो समस्या आउने थिएन होला। तर साह्रै नै कहाली लाग्दो देशमा समस्याहरूको एउटा जालो फिजिएको छ। 32 वर्ष भयो मैले राजनीतिकलाई आशा गरेको, सबै आशा मर्दै गएको थियो, तर अचानक हाम्रो मेयर हर्क साम्पाङज्यू आउनुभयो। उहाँको रेभोल्युसन, उहाँको स्ट्याटस मैले हेरेपछि म उहाँसँग समर्पित भएर आजसम्म उहाँको पछाडि बसेर मैले धरानमा बुद्धि विवेक तथा मैले सबभन्दा मेन चाहिँ आर्थिक पारदर्शी, सत्य र कसम खाएर मैले धरती मातालाई कसम खाएर यो अवस्थामा हामी धरानमा आइपुगेका छौँ। र मलाई सहयोग गर्ने धरानवासी मात्र नभएर यहाँ झापाबाट पनि आउनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो, झापाबाट कोका खोलामा पाइप बोक्न आउँदा भन्नुहुन्थ्यो, बोकेको झोला झरिन्छ खोला, लड्यो भने जे होला होला भन्दै उहाँहरूले पाइप बोकेको मलाई हिजो जस्तो लाग्छ। धन्यवाद। अब यो झापामा पाइप त हुँदैन होला, र पनि तपाईँहरू यहाँ हरेक थोक श्रमदान मात्र नभएर गाउँघरमा विकृति, विसङ्गति अनि साथै हामीमा कस्तो बानी छ भने पल्लो घरको भाइको छोराको बिहेमा चाडा खसी काट्यो भने म दाजु हो, मेरोमा 10वटा काट्छु भन्ने खालको भावना नराखी सबैलाई एक तरिकाले एउटा थोरै चिजले धेरै काम बन्ने खालको संरचना गर्दै आउनुहोला र हामी सबै एकमुष्ट भएर यो देशलाई हामी अगाडि बढाउनु पर्छ भने मेचीदेखि महाकालीसम्म हामी एकबद्धता हौँ। मेचीलाई टाउकोमा चोट लाग्यो भने महाकालीलाई आँसु आओस्, महाकालीमा एउटा छोरी बलात्कार भयो भनेदेखि मेचीमा मन रोस् भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, सेवारो।
धेरै धेरै धन्यवाद। विकास भनेको ठुल्ठुलो महलहरू बनाएर विकास हुँदैन, ठुल्ठुला टावरहरू मात्रै बनाएर विकास हुँदैन, चिल्ला चिल्ला ठुल्ठुला बाटाहरू मात्रै बनाएर विकास हुँदैन। विकास भनेको सानो सानो कुराहरूबाट पनि हामीले सुरु गर्नुपर्छ। यसै गरी हाम्रा अतिथि लीलाबहादुर बुढाथोकीलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। त्यसै गरी यहाँका यहाँ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू र आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ मेयरज्यू र संरक्षक सदस्यज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा हार्दिक आभार व्यक्त गर्दै सेवारो भन्न चाहे। आज यहाँ हामी धेरै खुसी भएका छौँ। हामीले यो स्वतन्त्र नागरिक समाजको तर्फबाट जुन श्रमको अभियान सुरु भयो, यो श्रम अभियानले निकै राम्रो राम्रो काम गर्न सक्छ र राज्यले गर्न नसकेका कामहरू, ठेकदारले गर्न नसकेका कामहरू र अल्छीपनाले पनि गर्न नसकेका कामहरू यो श्रम अभियानले गर्न सक्छ। यो कुरामा तपाईहरू विश्वस्त दिलाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। धरानमा यहाँ जानुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई त थाहा नै छ र जानु नहुनेलाई पनि म एकपल्ट जानको लागि पनि आग्रह गर्दै निम्तो पनि गर्न चाहन्छु त्यो ठाउँ हेर्नको लागि। हिजो एउटा बगर भएको ठाउँ, स्याल कुकुरले पनि बास बस्न नपाउने ठाउँ आज अमेरिका युरोप जस्तो पार्कहरू निर्माण भएको छ। र अर्को कुरा, धरानमा खानेपानी, जुन कोकाको खानेपानी हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख ज्यू आउनुभयो, तब कोकाको पानी धरानमा ल्याउनको लागि सुरु गर्दै गर्दाखेरि धेरै कुराहरू आए, तर आज विश्व रेकर्ड कायम राख्न उहाँ सफल हुनुभएको छ। र आज धरानवासीको मात्र होइन, नेपाली नागरिकको इज्जत उच्च भएको हामीले महसुस गरेका छौँ। विश्व रेकर्डमा नाम राख्न सफल हुनुभएको छ भने आज कोकाको पानी हामीले धरानमा खाइरहेका छौँ। त्यही कोकाको पानी ल्याउनको लागि ब्रिटिसले पनि ल्याउन सक्दिन भन्दै गरेको हामीले सुनेका थियौँ। नेपाल सरकारले त ल्याउन सक्ने कुरो भएन, अल्छे सरकारको के कुरा गर्नु। र यसै गरी म साह्रै धेरै लामो समय लिन पनि चाहिनँ र मैले उदाहरण मात्रै दिन चाहेको, हेर्नुहोस् यस्तो भिर पाखा, यस्तो पाखा पर्वतबाट त्यो पानी धरानमा अहिले आइराखेको छ। यहाँ पनि तपाईहरूले यो श्रम अभियानलाई निष्पक्ष तरिकाले अगाडि बढाउनु भयो भनेदेखि अवश्य पनि छोटो समयमा लामो कामहरू गर्न सक्नुहुन्छ, छोटो समयमा राम्रा राम्रा परिवर्तनहरू पनि गर्न सक्नुहुन्छ। श्रमले यहाँनिर जाति, भाषा, धर्म, संस्कार, संस्कृति विभेद गर्दैन। श्रमले सम्पूर्ण पार्टीका व्यक्तित्वहरू, धर्मका व्यक्तित्वहरू, राजनीतिका व्यक्तित्वहरू हटाउन सक्छ र सबैलाई श्रमले सम्मान गर्न सक्छ। यति भन्दै मेरो दुई शब्द यहीँ नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
तामाङज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा सर समिता नानाज्यूलाई र आजका यस कार्यक्रमका संयोजक अर्थात् स्वतन्त्र नागरिक समाज यस कार्यक्रमका सभापति अथवा अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा भद्रपुर स्वतन्त्र नागरिक समाजका अध्यक्ष दीपक तिमिल सेनाज्यू, श्रम र संस्कृतिका पिता भनेर चिनिने र संसारलाई नै श्रमबाट परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण दिइसक्नुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै स्वतन्त्र नागरिक समाज भद्रपुरका पदाधिकारीज्यूहरू, धरानका पदाधिकारीज्यूहरू, साथै विभिन्न जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, साथै हाम्रा सुरक्षा कर्मीज्यूहरू लगायत आजको यस संयुक्त धार्मिक स्थल कमलधाप स्थित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकमुष्ट जय श्रमदान। अत्यन्तै खुसी लाग्छ यो शब्द सुन्ने बित्तिकै, यो शब्द उच्चारण गर्दा पनि गर्वले छाती फुलिन्छ, किनभने हामीलाई यो मानेमा पनि गर्व गर्न जरुरी छ कि यो श्रमदान भनेको के हो भन्ने कुराहरू तपाईँ हामीले बुझ्दैछौँ। अब हिजोको समयमा हामीलाई सुन्ने गरेका छौँ, केही पार्टीका मान्छेहरूले हामीले पहिला श्रमदान गरेका थियौँ, यस्तो यस्तो गरेका थियौँ भनेर अहिले सुनाउने गरेको पनि मैले कहिलेकाहीँ भेटेको छु। अब पहिला के के गर्यो होइन, पहिला खायो अब फेरि खानै नपर्ने जस्तो खालको पनि कुराहरू गरेको मैले धेरै सुनेको छु। तर नेपाललाई एकमात्र यो देशलाई यदि समृद्धि र यो देशलाई आत्मनिर्भरताको बाटोतिर लानु छ भने त्यो एउटै मात्र बाटो हो, त्यो श्रमदान। किनभने नेपाल जस्तो एउटा गरिब भन्नुपर्छ अहिले, नेपाल जस्तो एउटा विकासोन्मुख, विकासतिर उन्मुख भइरहेको देश, जसले स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता हाम्रा आधारभूत आवश्यकतालाई समेत परिपूर्ति गर्न नसकेको अवस्था र एउटा घर परिवार र आफ्नो पेटको लागि समेत हामीले राम्ररी जो गर्न नसकेको देशमा राष्ट्रियता भनेर हामीले धेरै कुरा गर्नु निकै गाह्रो कुरा हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला त के भन्न चाहन्छु भने भोको पेटले राष्ट्र बोक्दैन, राष्ट्रवाद बोक्दैन भने जस्तै हामी नेपाली अहिले संसारभरि तडपिनु परेको छ। संसारभरि आज हामीहरू तपाईँको चाहिँ संसारभरिको हामी आज लेबर भएर, संसारभरिको कामदार भएर आज हामी हिँड्नु परेको छ। त्यो कारण के छ त?
भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ हामी सबैजनाको चेतनालाई सँग चाहिँ सम्बन्धित रहेको कुरा छ। अब आजकल मैले धेरै मान्छेहरूलाई धेरै ठाउँमा धेरै मिडियामा भन्ने गरेको छु, म आजकल नेताहरूलाई पनि गाली गर्दिनँ है। किन गाली गर्नु हुँदैन रहेछ नेताहरूलाई भन्दाखेरि त्यो नेता जन्माउने र त्यो नेतालाई नेता बनाउने पनि तपाईँ हामी नै रहेछौँ। यदि तपाईँ हामीले त्यो नेता नबनाएको भएदेखि र तिनीहरूलाई भोट नदिएको भएदेखि त आज हामीले तपाईँको चाहिँ नि तिनीहरूलाई सराप्नु पर्दैन थियो क्या है। हामी आफै त्यही चिज गर्छौँ अनि त्यहाँबाट हामीले आफै पछुताइरहेका छौँ, हामीले चिनेनौँ। यहाँ हामी के भन्दाखेरि विभिन्न तन्त्र भन्दै हामी हिँडिराख्यौँ, यो तन्त्र आउँछ कि त्यो तन्त्र आउँछ कि भन्दै हिँडिराख्यौँ, तर हामीले प्राप्त भएको यो उपलब्धिलाई हामीले चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब हामी तपाईँ सबैभन्दा पहिला कुरो यो देशप्रति, यो राष्ट्रप्रति जिम्मेवार भएर यो देशलाई निर्माण गर्ने र यो देशलाई है तपाईँ हामी सबैको एक एकजनाले मनमा राख्नुपर्छ कि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि योगदान दिनुपर्छ र मात्र यो देश बन्छ भन्ने तपाईँ हामीमा चेतनाको विकास भयो भने पक्कै पनि यो देश बन्नेछ। र अर्को कुरा के भन्न चाहन्छु भने अब यो देश कसले बनाउने भनेर चाहिँ यहाँ हामीले धेरैजनाले चाहिँ हामीले सुन्ने गरेका छौँ। यहाँ हाम्रा नगर प्रमुखज्यू यहाँ हिँडेर हुनुहुन्छ, म उहाँकै अगाडि भन्न चाहन्छु, उहाँले पनि म देश बनाउँछु भनेर कहिले हिँड्नु भएको छैन। हेर्नुहोस्, त्यो देश बनाउने कसको जिम्मा हो भन्दाखेरि चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि त्यो देश बनाउने को हो भन्दा ऐना अगाडि उभिँदा जो देखिन्छ त्यो व्यक्ति हो भनेर भन्नुभएको छ। हो कि होइन भन्नुहोस् त? हो, पक्कै पनि उहाँलाई 100 केजीको भारी उहाँले जसो तसो ल 50-70 केजीको भारी उठाउनु होला अरे, उहाँको बल तागतले, उहाँको शक्तिले भेट्यो। तर उहाँलाई 1000 केजीको भारी उठाउन दियो भने उठाउन सक्नुहुन्छ त? सक्नुहुन्छ? हो, सक्नुहुन्न। तर हामी सबैले मिलेर 10-10 किलो 20-20 किलो उठाउन सक्छौँ नि त। हो, यस्तै यो देशको भार, यो देश निर्माण गर्ने जिम्मेवारी पनि उहाँको मात्रै एक्लै होइन, त्यो तपाईँ हामी हरेक नागरिकको जिम्मेवार हो, हरेक नागरिकको दायित्व हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना चाहिँ एकसाथ भएर अगाडि हिँड्नुपर्छ र त्यो भनेर चाहिँ उहाँ आज सल्लाह गर्नका लागि तपाईँ हाम्रो यस भद्रपुर नगरपालिकाका आम दाजुभाइ दिदीबहिनीमा आउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब कसरी त्यो भारी उठाउने र यो देशको उन्नति, प्रगति र समृद्धिको लागि हामी के काम गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्ने कुराको एउटा है उहाँले चाहिँ एउटा नेतृत्व अगाडिको एउटा भन्छ नि त, एउटा फाटेको कपडा छ भने त्यो फाटेको कपडालाई हामीले धागोले मात्रै सिउन सक्छौँ कि सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? त्यसको लागि के को खाँचो पर्छ? सियोको खाँचो पर्छ। हो, उहाँ चाहिँ सियो चाहिँ हो। फेरि उहाँ सियो भयो भने तपाईँ हामी सबैजना चाहिँ धागो जस्तो भएर यो देशका उद्रेका, यो देश फाटेका, यो देशका भ्रष्ट हाम्रा तहस नहस पारेका यस नेपाललाई अब तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ र त्यो बढ्नका लागि चाहिँ तपाईँहरू हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले जाति, धर्म, वर्ग, लिङ्ग भन्दा माथि उठेर यो देशलाई माथि राखेर तपाईँहरू हामी एकजुट हुनुपर्छ भनेर चाहिँ हामी यसरी अहिले धरान बाहिर पनि निस्किरहेका छौँ। साथ दिने हो तपाईँहरू सबैजनाले? पक्कै पनि तपाईँ हामी सबैजना अब हामी यति धेरै बुझ्ने भएका छौँ। आज हामी तपाईँहरूले सुन्नु भएको छ होला, आज नगर प्रमुख मेयर हर्क साम्पाङज्यू तपाईँहरूको माझमा पहिलोचोटि यहाँनिर आइरहँदाखेरि तर उहाँलाई हजारचोटि भन्दा बेसी तपाईँहरूले सामाजिक सञ्जाल तपाईँहरूको मोबाइलमा देख्नु होला, हो कि होइन भन्नुहोस् त? र उहाँले भन्नु खोज्नु भएको र उहाँले बुझाउनु खोज्नु भएका हरेक कुराहरू तपाईँ हाम्रो मन मस्तिष्कमा हामीले एक प्रकारले बुझिसकेका पनि छौँ। र अब चाहिँ हामी चाहिँ उठ्ने बुझ्ने मात्रै होइन, अब चाहिँ सक्रियता भन्छ। तपाईँ हामी बुझ्यौँ, अब बुझ्यो भनेर बसेर चाहिँ हुँदा परिवर्तन आउँदैन। त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना एक भएर अगाडि बढेर चाहिँ निरन्तर आफूले के दिन सक्छु यो देशको लागि, जे छ त्यही दिने हो। तपाईँसँग समय छ भने समय दिने हो, तपाईँसँग जे छ, मान्छेसँग केही न केही चिज छ र त्यो दिन सकिन्छ र दिने संस्कारको विकास गर्नुपर्छ, दिने संस्कृतिको विकास गर्नुपर्छ र यो देशलाई हरेक नागरिकले योगदान दिनुपर्छ भनेर चाहिँ आज हामी यसरी तपाईँहरूको नगरमा पनि आएका छौँ। र एउटा उदाहरणको रूपमा तपाईँले धरानलाई हेर्न सक्नुहुन्छ र अहिले तपाईँहरू स्वयं आफैले गरेको कुरालाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर एक साथ भएर चाहिँ यो देशलाई अगाडि बढाउनका लागि हामी लाग्नेछौँ। गाली गर्नुभन्दा पनि हामी कामतिर लाग्नुपर्छ। यदि कसैले एउटा मलाई भनाइ सुनिरहेको थिएँ, यदि त्यो मान्छेको खुट्टा तान्ने र त्यो मान्छेको कुरा काट्ने समयमा यदि हामी त्यति समय चाहिँ हामी काम र हाम्रो उन्नति प्रगतितिर हामीहरू तपाईँको लगनशील भएर लाग्ने हो भने हामी त्योभन्दा 10 गुणा प्रगति गर्ने थियौँ हुन्छौँ। तर आज हाम्रो जस्तो देशमा एउटाले राम्रो काम गर्यो भने अर्कोलाई रोक्ने, अर्कोलाई रोक्ने मात्रै हुन्छ। त्यस कारणले गर्दा यसको अन्त्य गर्नका लागि तपाईँ हामी सबैजना अब एकजुट भएर चाहिँ काम गरेर चाहिँ हामी देखाउनुपर्छ भन्ने एउटा समूह निर्माण गर्नुपर्छ, एउटा सङ्गठन बनाउनुपर्छ। त्यसको लागि तपाईँ हामी सबैजना गोलबद्ध भएर चाहिँ संसारभरिका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको नेतृत्वको लागि चाहिँ हाम्रा नगर प्रमुख श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू तयारी हुनुहुन्छ। तपाईँहरू साथ दिन तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरूले हामी सबैजनाले साथ दिनुपर्छ। हामी निरन्तर लागिरहेका छौँ र जहाँबाट हुन्छ, जुन ठाउँबाट हुन्छ, तपाईँहरू सबैजना लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो यो छोटो भनाइले यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय श्रमदान।